आजको रेसिपी कुखुराको मासुमा झोल हालेर एकदमै मिठो भएको थियो अनि मैले कसरी बनाएँ तपाईहरुसँग रेसिपी सेयर गर्न गइरहेको छु। मन पर्यो भने साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई सेभ पनि गर्नुहोस् है।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
यो रेसिपीको लागि तातो कुकरमा मैले यहाँनिर 2 चम्ची तोरीको तेल तताउँदैछु। सँगसँगै यसमा थोरै मेथी र ज्वानो पड्काउन गइरहेको छु। एउटा तेजपत्ता र सानो दालचिनी पनि राखेको छु। सँगसँगै 2वटा ल्वाङ र 2वटा चाहिँ सानो अलैँची। राखेको मसलाहरू रातो भएर खरिसकेपछि अब यसमा मैले मासु राख्दैछु। यो मासु चाहिँ 700 ग्राम जस्तो छ। मासु राखिसकेपछि मासुलाई चाहिँ म पहिला राम्रोसँगले भुट्न गइरहेको छु। मासु मजाले भुटिसकेपछि थोरै बेसार अथवा हर्दी र यहाँनिर मैले थोरै धुलो खोर्सानी पनि राखेर अब फेरि भुट्न गइरहेको छु। मासु एकदमै राम्रोसँगले भुटिसकेपछि यसमा मैले मिडियम साइजको एउटा प्याज काटेर राखेँ। ठुलो चम्चीको 1 चम्ची चाहिँ यो पिसेको अदुवा लसुन पनि राखेको छु। अब फेरि मासुलाई राम्रोसँगले यो सबै राखेको सामग्रीहरूसँग मिक्स गर्दै भुट्न पर्छ जबसम्म प्याज पाक्दैन तबसम्म। प्याज राम्रोसँगले पाकिसकेपछि यसमा सानो चम्चीको 1 चम्ची जिरा पाउडर र आधा चम्ची चाहिँ धनियाँ पाउडर राखेको छु। मिडियम साइजको एउटा टमाटरलाई पनि मसिनो चप गरेर राखेको छु र सँगसँगै अब यहाँनिर स्वादअनुसार नुन पनि राख्दैछु। राखेका सामग्रीहरूलाई पनि अब राम्रोसँगले चलाएर यहाँनिर मैले मिक्स गर्दैछु। छोपेर एकछिन टमाटरलाई राम्रोसँगले पाक्न दिनुपर्छ। ल टमाटर पनि अब एकदमै राम्रोसँगले पाकिसकेको छ। यो स्टेजमा चाहिँ म एउटा सानो मुलालाई काटेर राख्दैछु। मुला राखिसकेपछि अब एकछिन चलाएर फेरि भुट्न पर्छ। मुलालाई पनि एकछिन मासुसँग भुटिसकेपछि अब यसमा मैले तातो पानी राख्दैछु। मलाई झोल कति चाहिएको छ त्यही अनुसार मैले पानी राखेको छु, किनभने यो ब्रोइलरको मासु हो, छिट्टै पाकिहाल्छ। कभर लगाएर अब सिटी लगाउने। मैले चाहिँ 2 सिटी लागिसकेपछि ग्यासलाई अफ गरेर कुकर त्यतिकै छोडिदिएको छु। तपाईहरुको मासु कतिको ढिलो छिटो पाक्छ त्यही अनुसार सिटी लगाउनुहोला। कुकरबाट ग्यास पनि पर्फेक्टली गइसकेको छ। अब खोलेर हेरौँ मासु कस्तो भएको छ भनेर। वाउ, ल हेर्नुहोस् त, पर्फेक्ट। मलाई चाहिँ यस्तो झोल मासु खानु एकदमै मन परेको थियो र मैले बनाएर रेडी गरेको छु। सँगसँगै थोरै मैले लास्टमा चाहिँ गरम मसला र यो चप गरेको धनियाँ पनि राखेको छु। अन्तमा राखेको सामग्रीहरूलाई पनि एकपल्ट राम्रोसँगले मिक्स गरिसकेपछि तातो तातो यो झोल मासु खानको लागि रेडी छ। Thank you so much for watching. Bye bye.